Hello friends, welcome to the new video. So हामी आज साइन्टिफिक स्टडी क्लास 10 को जुन साइन्सको च्याप्टर फर्स्ट च्याप्टर रहेको छ त्यसको सेकेन्ड भिडियो लिएर आएका छौँ र आजको यो भिडियोमा हामी डिस्कसन गर्छौँ भेरिएबल्सको इक्जाम्पल्सहरूलाई है त। एक्सपेरिमेन्टहरू जस्तै हामीलाई इक्जाममा दिइदिन्छ र त्यसबाट हामीलाई डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट र कन्ट्रोल्ड भेरिएबल्सहरूलाई निकाल्नको लागि भन्छ है। त त्यो कसरी निकाल्ने त्यसै टपिक्सलाई आजको यसमा तिन चारवटा एक्सपेरिमेन्ट्सबाट हामी बुझ्नेवाला छौँ है त। त्यही भएर भिडियो एकदम लास्टसम्म हेर्नु होला गाइस, तब समझमा आउँछ है। र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु, भिडियो लाइक गर्नु, मन पर्यो भने, मन परेन भने छोडिदिनु है। र आफ्नो साथीहरूसँग पनि सेयर गर्नु ताकि मलाई पनि सपोर्ट पाउँछ। तपाईँहरूले एउटा लाइक गर्नुहुन्छ भने मनमा नै खुसी हुन्छ है, र अझै भिडियोहरू बनाउनमा इन्ट्रेस्ट हुन्छ मलाई हैन। त्यही भएर भिडियोलाई लाइक पक्का पनि गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। सो छिटो छिटो भिडियो स्टार्ट गरौँ, किनकि फेरि लामो हुन्छ भने तपाईँहरू भन्नुहुन्छ खालि गफै गर्छ हैन, केही पढाउँदैन भनेर हैन। So without wasting time let's start the topic. So अब मैले यहाँनिर केही एक्सपेरिमेन्ट जस्तै रिसर्च टपिकहरू छ त्यो दिएको छु र यसमा कुन इन्डिपेन्डेन्ट भेरिएबल छ, कुन डिपेन्डेन्ट छ, कुन कन्ट्रोल छ त्यो कसरी चिन्ने है त्यही कुरालाई यहाँनिर बुझाउँछु है त। जस्तै फर्स्ट एक्सपेरिमेन्ट हाम्रो रहेको छ the effect of heat on the solubility of sugar in water. जस्तै मैले एउटा एक्सपेरिमेन्ट गर्नु छ वाटरको जसमा सुगर हाल्छु त सुगर अब सोलुबिलिटी भन्दाखेरि त्यो सुगर कति फास्ट वाटरमा डिजल्भ हुन्छ हैन, र त्यसमा हिटको कस्तो इफेक्ट रहेको छ। हिटलाई बढाए भने सोलुबिलिटीमा के चेन्जेस आउँछ, हिटलाई घटायो भने सोलुबिलिटीमा के के चेन्जेस आउँछ। त्यहाँनिर हेर्नु इन्डिपेन्डेन्ट भेरिएबल के छ, त्यहाँनिर हामीले हिटलाई बढाइरहेछौँ या घटाइरहेछौँ। त हिट बढाउनु हिट घटाउनु भनेको त्यो हामीले चेन्ज गर्ने भयो। त हामी यसमा चेन्ज जस्तै योभन्दा पहिलाको टपिकमा हामी पढेको थियौँ इन्डिपेन्डेन्ट भेरिएबल भनेको त्यो भेरिएबल जसलाई हामी चेन्ज गर्न सक्छौँ हैन। त यसमा हामीले के चेन्ज गरिरहेछौँ, सोलुबिलिटी त चेन्ज गर्नु छैन, सुगर त चेन्ज गर्नु छैन, हामीले हिट बढाएर हिट घटाएर हेर्नु छ हैन। त हामीले कसलाई चेन्ज गर्छौँ, एमाउन्ट अफ हिटलाई, यानि कि टेम्परेचर जुन वाटरको छ त्यसलाई। त्यही भएर यसमा टेम्परेचर अफ वाटर हाम्रो केमा काउन्ट हुन्छ त इन्डिपेन्डेन्ट भेरिएबलमा है। अर्को कुरा यसैमा अब जुन एमाउन्ट अफ यसमा सुगर छ जसले वाटरलाई स्याचुरेटेड हेर्नु छ त्यो त चेन्जेस भइरहेको छैन, त्यो त त्यसको रिजल्ट हो, हो कि होइन। जस्तै हामीले हिट बढाए त सुगर कति चाँडै डिजल्भ भयो, हिट कम गऱ्यो भने सुगरलाई डिजल्भ हुन अलिकति कम टाइम लाग्छ। र त्यसमा मेजर्ड क्वान्टिटी जसलाई हामीले काउन्ट गर्न सक्छौँ त्यो भनेको के छ, एमाउन्ट अफ सुगर छ। जस्तै यसरी बुझ्नु न, हामीले 100 ml water लिए र त्यसमा अब 10 ग्राम मैले सुगर लिएँ है। त हिट चाँडै गरेँ त 10 ग्राम सुगर एकैछिनमा डिजल्भ भयो है। हिटलाई कम गरिदिएँ त त्यही 10 ग्राम सुगरलाई डिजल्भ हुनको लागि के भयो, टाइम लाग्यो, हो कि होइन। त यसमा मेजरेबल क्वान्टिटी कुन छ, एमाउन्ट अफ सुगर छ। त्यो भनेको एमाउन्ट अफ सुगर हाम्रो के भयो त डिपेन्डेन्ट भेरिएबल भयो, किनकि यो पुरा डिपेन्ड छ को माथि त इन्डिपेन्डेन्ट भेरिएबल माथि है। र यसमा कन्ट्रोल्ड भेरिएबल हामीले पढाएको छौँ जसलाई हामीले चेन्ज गर्ने होइन, जो सेम हुन्छ हरेक कन्डिसन्सको लागि, हरेक एक्सपेरिमेन्टको लागि, त्यही पार्टिकुलर एक्सपेरिमेन्टको लागि है। यो नबुझ्ने फेरि अर्कोको लागि सेम राख्नु छ त्यस्तो छैन है, त्यही एक्सपेरिमेन्टको लागि। त यहाँनिर एमाउन्ट अफ वाटर जुन हाम्रो छ मानिहाल्नु 100 ml, त्यो के छ त एउटा एक्सपेरिमेन्ट गर्दाखेरि दुवै अब मानिहाल्यो एउटामा मैले दुईवटा बोतल लिएँ जसमा 100 100 ml water लिएँ होइन, एउटामा हिट बढी दिएँ एउटामा हिट कम दिएँ, त दुवैमा मैले त सेम वाटर राखेको छु, यो त चेन्जेस छैन। त्यो एमाउन्ट अफ वाटर हाम्रो यहाँनिर कसको काउन्ट हुन्छ त कन्ट्रोल्ड भेरिएबलको, किनकि यो हामीले चेन्ज गरिरहेको छैन है त। अर्को सेकेन्ड इक्जाम्पल हेरौँ है, जस्तै कि the effect of the number of cells on the brightness of a bulb. जस्तै हामी मानिहाल्नु हामीसँग एउटा कुनै सेल्सको कम्बिनेसन छ, जस्तै हामीले पढाएको छौँ नि सिरिज कम्बिनेसन, प्यारलल कम्बिनेसन, त मानिहाल्नु हामीले सेल्सको कम्बिनेसन लिनु छ। अब त्यसको सेल्समा जस्तै कि मैले अब त्यहाँनिर तिनवटा चारवटा बल्ब लगाएँ है, त्यसमा दुईवटा सेल लगाएँ, सेल भनेको यसो बुझ्नु दुईवटा ब्याट्री लगाएँ, त त्यसको ब्राइटनेस बढ्ला कि घट्ला। अब त्यसको सेलमा म एड गरिदिएँ दुईवटा बल्ब ब्याट्रीको सट्टा तिनवटा ब्याट्री युज गरेँ त ब्राइटनेस बढ्ला कि घट्ला, चारवटा ब्याट्री युज गरेँ त त्यसको ब्राइटनेस बढ्ला कि घट्ला, पाँचवटा ब्याट्री युज गरेँ त्यसको ब्राइटनेस बढ्ला कि घट्ला, त्यही भनेको एक्सपेरिमेन्ट हो है। अब यसमा हेर्नु त हामीले कसलाई चेन्ज गरिरहेका छौँ, त्यो एमाउन्ट अफ सेल्सलाई चेन्ज गरिरहेको छौँ, नम्बर अफ सेल्सलाई चेन्ज गरिरहेको छौँ, सरी होइन, यानि कि नम्बर अफ ब्याट्री भन्न सक्नुहुन्छ त्यसलाई चेन्ज गरिरहेको छौँ। त जो नम्बर अफ सेल्स भनेको कनेक्टेड जुन छ सर्किटमा त्यो हाम्रो भइहाल्यो इन्डिपेन्डेन्ट भेरिएबल। किन?
किनकि यसलाई हामीले चेन्ज गरिरहेका छौँ, होइन? अब नम्बर अफ जुन ब्राइटनेस अफ the bulb जुन छ, यो त यसैको इफेक्ट छ नि। दुईटा बल्ब, दुईटा ब्याट्री युज गरेको थियो तबको ब्राइटनेस र तिनवटा बल्ब युज, सरी, ब्याट्री युज गर्दाखेरि त्यसको ब्राइटनेस त बढ्ला चाहे घट्ला, या चारवटा युज गर्छु ब्याट्री भने त्यसको ब्राइटनेस बढ्ला या घट्ला, त्यो भनेको त यसैको रिजल्ट हो नि। त त्यस भनेको ब्राइटनेस अफ the bulb हाम्रो के भइहाल्यो त? डिपेन्डेन्ट भेरिएबल भयो, किनकि यो पुरा डिपेन्डेन्ट छ यो माथि, हो कि होइन? अर्को कुरा, अब यसमा जुन वायरको थिकनेस छ, नम्बर अफ बल्ब जुन छ, लेन्थ अफ वायर जुन छ, यो हामीले सेम राखेका छौँ। त्यही भएर यो सब हाम्रो कन्ट्रोल्ड भेरिएबल छ, कन्स्टेन्ट छ, यो सबलाई चेन्ज गरिरहेका छैनौँ है। त्यो सेकेन्डवालाको भयो। थर्डवाला हेर्नु, जस्तै कि effect of amount of water on the height of a plant छ। अब जस्तै कि भर्खर योभन्दा पहिलाको भिडियोमा पनि हामीले यही इक्जाम्पल दिएका थियौँ। जस्तै मानिहाल्नु दुईवटा प्लान्ट छ, एउटामा म रेगुलर पानी दिइरहेको छु, एउटामा अल्टरनेट पानी, एक दिनपछि दुई दिनपछि त्यसमा पानी दिइरहेको छु। त त्यसको हाइटमा कस्तो इफेक्ट होला? एउटा जसमा रेगुलर पानी थियो त्यसको हाइटमा कस्तो इन्क्रिज होला र अर्को जसमा अल्टरनेट पानी दिइरहेको छु त्यसको हाइटमा कस्तो एक्सपेरिमेन्ट, सरी, कस्तो इफेक्ट होला, त्यो भनेको एक्सपेरिमेन्टले बताउँछ। त्यसमा हामीले चेन्ज के गरिरहेको छौँ भन त? इन्डिपेन्डेन्ट भनेको त चेन्जेस भने हो, चेन्ज गर्ने हो। त्यो एमाउन्ट अफ वाटरलाई हामीले के गरिरहेका छौँ? चेन्ज गरिरहेका छौँ। त्यो एमाउन्ट अफ वाटर हाम्रो कुन भेरिएबल भयो? इन्डिपेन्डेन्ट भेरिएबल भयो है त। र यसमा डिपेन्डेन्ट भेरिएबल कुन हो भन्दाखेरि कुन यसमाथि डिपेन्डेन्ट छ त? एउटा जसमा रेगुलर पानी दिन्छु त्यसको हाइट पक्का पनि बढ्छ, जसमा अल्टरनेट वाटर दिन्छु त्यसको हाइट रेगुलरवाला भन्दा अलिकति के हुन्छ? कम हुन्छ। त जुन त्यसको हाइट अफ प्लान्ट छ त्यो यसैको नै रिजल्ट हो, एमाउन्ट अफ वाटरको, यो त यसैमाथि डिपेन्डेन्ट छ। त्यो हाइट अफ प्लान्ट हाम्रो के भइहाल्यो त? डिपेन्डेन्ट भेरिएबलमा काउन्ट भयो है। र यसमा कन्ट्रोल्ड कुन भयो, यानि कि कसलाई हामीले चेन्ज गरिरहेको छैनौँ त? टाइप अफ जुन यसमा फर्टिलाइजर युज गर्छौँ, किनकि ग्रो गर्नको लागि मात्र पानीले त हुँदैन, फर्टिलाइजर। त मानिहाल्नु दुईवटा प्लान्ट थियो, एउटामा रेगुलर पानी थियो, एउटामा अल्टरनेट पानी थियो। अब दुवैमा म सेम एमाउन्ट अफ फर्टिलाइजर दिइरहेको छु, सेम क्वान्टिटीको क्वालिटीको फर्टिलाइजर दिइरहेको छु, होइन? त यो चेन्ज के गरिरहेको छैनौँ? एमाउन्ट अफ फर्टिलाइजर, त्यो हाम्रो कन्ट्रोल्ड भेरिएबल भयो। दुवैमा मानिहाल्नु सेम क्वालिटीको माटो दिएका छौँ हामी, दुवैकोमा माटो पनि चेन्ज छैन, त यो पनि हाम्रो कन्ट्रोल्ड भयो। अर्को दुवैमा मानिहाल्नु सेम सनलाइट हामी प्रोभाइड गरिरहेको छौँ, र सनलाइट पनि चेन्ज छैन, त्यही भएर यो पनि हाम्रो कन्ट्रोल्ड भेरिएबलमा भयो है त। यसरी बुझ्ने। अर्को लास्ट जस्तै हाम्रो एउटा इक्जाम्पल छ, रिसर्च टपिक, जस्तै इफेक्ट अफ the amount. अब यहाँ थियो हाइट हेर्ने, अब effect of amount of fertilizer on the height of, त्यसमा हामीले पानी हालेर हाइट चेक गरेका थियो। अब यसमा हामीले फर्टिलाइजर हालेर, जस्तै दुईवटा प्लान्ट मानिहाल्नु, अब एउटामा म सेम फर्टिलाइजर दिएँ, तर एउटामा रेगुलर फर्टिलाइजर, एउटामा फर्टिलाइजर हामीले कम बढी गरिरहेका छौँ। यानि कि एउटालाई हामीले मानिहाल्नु फर्टिलाइजर मन भयो त दिने, मन भएन भने नदिने। त त्यसपछि अब दुवैमा कस्तो, दुवैको हाइटमा कस्तो चेन्जेस होला त्यो कुरालाई बुझौँ है। जस्तै यसमा हामीले चेन्ज के गरिरहेका छौँ त फर्टिलाइजरलाई, किनकि एउटामा रेगुलर फर्टिलाइजर जब जब त्यसको प्रोसिजर छ तब तब फर्टिलाइजर हाल्ने भनेको, अरे अर्कोमा मन भयो त हाल्ने, मन भएन भने नहाल्ने। त्यो एमाउन्ट अफ फर्टिलाइजर हाम्रो के भयो त? इन्डिपेन्डेन्ट भेरिएबल, किनकि यसलाई हामीले चेन्ज गरिरहेका छौँ, होइन? र डिपेन्डेन्ट कुन भयो? हाइट अफ the plant, किनकि पक्का यो यसैको रिजल्ट छ, होइन? किनकि फर्टिलाइजर अब रेगुलर जसमा हाल्छौँ त्यसको हाइट पक्का पनि अलिकति ग्रो गर्छ है, होइन? जसमा हामीले रेगुलर फर्टिलाइजर हाल्दैनौँ त्यसको हाइट पक्का पनि के हुन्छ त? अलिकति कम हुन्छ रेगुलरवाला भन्दा। यानि कि यो यसमाथि पुरा डिपेन्डेन्ट छ, त्यही भएर यो डिपेन्डेन्ट भेरिएबल भयो। यो कन्ट्रोल यसमा के के भयो, कसलाई हामी चेन्ज गरिरहेको छौँ त? मानिहाल्नु दुवैमा हामी पानी सेम दिइरहेका छौँ, त्यो एमाउन्ट अफ वाटर कन्ट्रोल्ड भयो। सनलाइट दुवैमा सेम छ, त्यो पनि कन्ट्रोल्ड भयो। सोइल दुवैको सेम छ, त्यो पनि कन्ट्रोल्ड भयो। र दुवैको प्लान्टको टाइप्स मानिहाल्नु सेम छ, दुवै पी प्लान्ट नै छ सपोज, या रोज प्लान्ट नै छ सपोज, त दुवै सेम टाइप भयो, त दुवै हाम्रो टाइप अफ प्लान्ट पनि हाम्रो कन्ट्रोल्ड भेरिएबल भयो। यसरी हामीले भेरिएबल र त्यसको टाइप्सहरूलाई इजिली अन्डरस्ट्यान्ड गर्न सक्छौँ है त।